गाउन चाहन्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्रभु, हामी आफूले आफूलाई नम्र तुल्याउँछौँ मेरो परमेश्वर। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद चढाउँछौँ परमेश्वर पिता। तपाईँ पिता पुत्र पवित्र, तपाईँ त्रिएक परमेश्वरलाई, तपाईँ अब्राहम इसहाकका परमेश्वरलाई, तपाईँ याकुबका परमेश्वरलाई, हाम्रो घराना पुस्ताका परमेश्वरलाई प्रभु येशूलाई हामी धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ चाहिँ धन्यवाद महिमा प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परम प्रभुलाई हाम्रो हृदयको अन्तस्करणबाट प्रभु हामी तपाईँलाई धन्यवाद दिन लागिरहेको छौँ मेरो परमेश्वर। तपाईँले एक एकको हृदयमा तपाईँ परम प्रभुले छुनु भएको होस् प्रभु। आज हामी कोही पनि व्यक्तिहरू चाहिँ प्रभु हामी खाली भएर हामी जाने छैनौँ। परमेश्वर, हामी तपाईँको उपस्थितिमा आउँदछौँ येशू। प्रभु, हामी तपाईँको उपस्थितिमा आउन चाहन्छौँ येशू। परमेश्वरको उपस्थिति अझै थाहा गर्दैछ हाम्रो बिचमा। आफ्नो हातहरूलाई स्वर्गतिर उठाउने समय सबैजनाले आफ्नो हातलाई स्वर्गतिर उठाउँदै। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने आफ्नो आँखालाई बन्द गर्नुहोस् यस समय। हामी यहाँ ख्यालठुट्टा गर्नको निम्ति आएका छैनौँ। यहाँ जीवित परमेश्वरको उपस्थितिलाई म थाहा गर्दैछु यो बिचमा। परमेश्वर, तपाईँको उपस्थितिलाई चाहिँ थाहा गर्दैछु प्रभु यो बिचमा। हाम्रो हातहरूलाई स्वर्गतिर उठाउँदै यो समयमा आफ्नो हातलाई स्वर्गतिर उठाउँदै ताली बजाउँदै प्रभुलाई स्वागत गरौँ। अझै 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 प्रभुको उपस्थितिलाई स्वागत गर्दैछ बिचमा। हाम्रो हातहरूलाई स्वर्गतिर उठाउँदै अझै तालीका साथ प्रभुलाई हामी स्वागत गरौँ बिचमा। पवित्र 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 परमेश्वर, तपाईँलाई हामी स्वागत गर्छौँ। येशू, तपाईँ परमप्रभुलाई प्रभु हामी स्वागत गर्दछौँ। ताली बजाउँदा अझै प्रभुको उपस्थितिमा, ताली बजाउँदै प्रभुको उपस्थितिमा हामी जानेछौँ। Yes, Lord. प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ परमेश्वर। प्रभु, तपाईँको उपस्थितिमा छ, धेरै तपाईँको उपस्थितिमा। Oh, yes, Lord. प्रियहरू, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई यस धरतीमा पठाउनु भएको छ।
धन्यवाद परमेश्वर। हाम्रो आँखालाई बन्द गरौँ यस समयमा, आफ्नो आँखालाई बन्द गरौँ यस समयमा। मलाई सुन्नुहोस् एकैछिन। आज धेरैजनाको मनमा यो कुराहरू आइरहेको छ, परमेश्वर यदि तपाईँ जीवित हुनुहुन्छ भने तपाईँको उपस्थितिहरू बिचमा देखाउनुहोस् भनिकन प्रश्न गर्ने व्यक्तिहरू हुनुहुन्छ बिचमा। आज तपाईँले परमेश्वरको प्रेम कस्तो भनिकन जान्न सक्नुभएको छैन भने आफ्नो दाहिने हातलाई छातीमा राख्नुहोस् यो समयमा। तपाईँलाई थाहा छ हाम्रो परमेश्वरको माया कस्तो छ भनिकन तपाईँलाई थाहा नभएमा आज तपाईँलाई भन्दैछु। त्यो बाउको हृदय कस्तो छ भनिकन आज तपाईँको बिचमा भन्न गइरहेको छु। जब मानिसहरूले प्रभुलाई यो संसारमा धेरै मानिसहरूले कुटे, उहाँलाई पिटे, कोर्राको चोटहरू लगायो, उहाँको विरुद्धमा धेरै कुरोहरू आयो अनि उहाँलाई क्रुसमा पनि लगियो। उहाँका आफ्नै आफन्तहरूले, आफ्नै साथीभाइले त्याग्दा पनि अनि उहाँलाई ढुङ्गा हान्नेहरूलाई पनि हाम्रो परमेश्वरले के भन्नुभयो थाहा छ? पिता, यिनीहरूले केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनिकन प्रभु भन्नुहुन्छ। आज त्यस्तो ढुङ्गा हान्ने व्यक्तिहरूलाई पनि क्षमा गर्ने अनि कोर्राको चोट लगाउने व्यक्तिहरूलाई पनि क्षमा गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरको हृदय चाहिँ यति धेरै ठुलो छ प्रियहरू। त्यो बाउको हृदयलाई हेर्दै गर्दाखेरि तपाईँलाई थाहा छ, उधौपुत्र जब उसले आफ्नो घर परिवार सबै छोडेर उसले आफ्नो धन सम्पत्ति लिएर आएको छ, अनि त्यो धन सम्पत्ति सबै उसले लगेर कुनै देशमा गएर उसले सबै कुरा बेचिदिन्छ अनि सबै कुरा रित्तिन्छ। ऊ अन्त्यमा चाहिँ एउटा सुँगुरले चारो खाने ठाउँमा पनि पुग्छ। अनि त्यति बेला आफ्नो गल्तीको महसुसले गर्दै गर्दाखेरि अब चाहिँ मेरो बाउको घरमा फर्केर जान्छु भन्दै गर्दा ऊ आफ्नो बाउको घरमा फर्केर आउँछ अनि उसले आफ्नो बाउले टाढैबाट देखेको हुन्छ। अनि मेरो छोरा चाहिँ किन फर्किँदैछ भनिकन बाउलाई थाहा छ। अनि त्यो बाउले त्यो छोरालाई एक शब्द पनि बोल्न नदिकन आफ्नो अङ्गालोमा भेट्छ। प्रियहरू, आज हाम्रो परमेश्वर तपाईँ परम प्रभु परमेश्वरले तपाईँको जीवनमा र मेरो जीवनमा ठुलो कामलाई गर्न लाग्नु भएको छ। आज तपाईँ कतिजना व्यक्तिहरू त्यस्तै फिल हुँदै जानुभएको छ, त्यस्तै सुक्खाको कुराहरू हुँदै तपाईँहरू जाँदै हुनुहुन्छ, सुक्खाको बाटोहरू हुँदै जाँदै हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई यत्रो ठुलो अङ्गालोले तपाईँलाई बोलाउँदै हुनुहुन्छ यो समयमा। आज उनै परमेश्वरलाई हामी आराधना गर्न लागिरहेका छौँ। आज परमेश्वरलाई त्यही आराधना हामी परमेश्वरलाई गर्न लागिरहेका छौँ। यो समय आफ्नो हृदयलाई स्वतन्त्र गर्नुहोस्, कुनै पनि कुरालाई नसम्झनुहोस्। अनि म विश्वास गर्छु परमेश्वरले तपाईँको जीवनको हरेक कुरालाई यो समय उठाउनुहुनेछ। ताली बजाउँदै हामी यो गीतलाई गाउनेछौँ, यहोवा मेरो गोठालो। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खेतमा ताली बजाउँदै उनलाई। अझै जोडले ताली बजाउँदै उनलाई। मृत्युको छायामा, ताली बजाउँदै। रक्षा गर्छ। ताली बजाउँदै मलाई केही घटी हुँदैन। उनले हरियो बाटोमा मलाई चलाउनेछ। निश्चय नै निश्चय भराइराख्नेछ। जीवनभरि रहन्छ। यो बेथेलको सदाको सधैँ बस्नेछ। यो हो बेथेलको तालो। ताली बजाउँदै उठ्नु है। मलाई केही घटी हुँदैन। अझै जोरको आवाजमा। उनले हरियो बाटोमा मलाई चलाउनेछ। सब शत्रु, सबै।
परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान